नेपालको लागि यसपालि हामीले लामो समयदेखि कुरा उठाइरहेको पर्वत सम्बन्धी मुद्दा र पर्वत सम्बन्धी एउटा छलफल, जसलाई हामी माउन्टेन डायलग भन्थ्यौँ, त्यो यसपालि आयोजना भएको थियो। त्यसले गर्दाखेरि पनि विशेष रह्यो। समग्रमा हेर्दाखेरि माउन्टेनको छलफललाई हामीले त्यहाँ हेर्दा अत्यन्तै म आफै पनि त्यहाँका केही आधिकारिक छलफलहरूलाई फेसिलिटेट गर्नको लागि सचिवालयको तर्फबाट मैले समन्वय पनि गरेको थिएँ र त्यो हेर्दाखेरि अहिलेका विभिन्न युएनका विषयहरूमा पर्वतका विषय कसरी उठेका छन्, उठेका छन् भने तिनमा अब के ग्याप छ, त्यो पनि हामीले छलफल गर्ने अवसर पायौँ। र त्यसले के देखायो भने अध्ययन अनुसन्धानको विषयमा केही विषय उठेको छ, जलवायु परिवर्तनको विषयलाई पर्वतको दृष्टिकोणबाट हेर्ने विषयमा चाहिँ अझै पनि ठुलो अन्तर रहेछ, ग्याप रहेछ र यस सम्बन्धी आर्थिक सहयोग त्यहाँ हुने विपद व्यवस्थापन लगायत अन्य विषयहरूमा चाहिँ आर्थिक सहयोग ल्याउने विषयमा त अत्यन्तै थोरै मात्रै काम भएको रहेछ र पर्वतीय क्षेत्रले पाउने एउटा अवसर चाहिँ अझै पनि धेरै बाँकी रहेछ भन्ने कुरा देखियो। र त्यस पछाडि अन्त्य एउटा अर्को छलफल के पनि थियो भने अब के गर्नुपर्छ त भन्ने, र त्यसमा हामीले केही बुँदाहरू चाहिँ त्यहाँ होइन सबैको छलफलबाट ल्याउन सक्यौँ। जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा परेको असरलाई हेर्नको लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एक प्रकारको रोडम्याप बनाएर जाने कि यसको लागि छुट्टै एउटा एजेन्डा आइटमै बनाएर छलफल गरेर अगाडि बढ्ने हो कि अहिलेकै विषयहरूमा अनुकूलन, न्यूनीकरण होइन, क्षति र नोक्सानी, लस एन्ड ड्यामेज लगायतका विषयहरूमा यो विषयलाई पनि समावेश गरेर कतिसम्म लिएर जान सकिन्छ र आउँदो चाहिँ यो कपहरूमा यस सम्बन्धी उच्च स्तरको एउटा राजनीतिक छलफल, जसलाई हामी मिनिस्टरियल होइन मन्त्री स्तरीय छलफल राख्न सकिने सम्भावनाहरू के छन्, यी बारेमा सुझावहरू चाहिँ प्रस्तुत गरियो। अबको यो चाहिँ यो बाटो अगाडि जाँदाखेरि यसपालि टर्कीमा हुने 31औं कपमा यसबारेमा छलफल हुँदैछ र त्यस पछाडि चाहिँ यसको निर्क्योल हुन्छ। तर त्यो जल पर्वतको हामीले कुरा गरिराख्दाखेरि फेरि समग्र राजनीतिक जलवायु राजनीतिको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। अहिलेको विशिष्ट परिवेश जलवायु परिवर्तनको मुख्य समस्या सिर्जना गर्ने ऐतिहासिक रूपमा ठुलो भूमिका खेलेको संयुक्त राष्ट्र होइन अमेरिका यो महासन्धि अन्तर्गत नरहेको अवस्था र जलवायु परिवर्तनको विषयमा अन्तर्राष्ट्रिय स्तरमा अथवा यसलाई ओझेल पार्ने प्रकारका जियोपोलिटिकल जुन अरू खालका कन्सिक्वेन्सेसहरू चलिरहेका छन् तिनले पनि यसलाई केही होइन ओझेलमा पारेको अवस्था हुँदाहुँदै पनि यो विषयले कति महत्त्व पाउँछ। विकास उन्मुख द्रुतगतिमा विकास भइरहेका राष्ट्रहरूको कार्बन उत्सर्जन बढिरहेको अवस्था र फेरि विकसित राष्ट्रहरूको घटिरहेको अवस्थालाई कसरी हेरेर जाने, विकसित राष्ट्रहरूले जलवायु परिवर्तनमा आर्थिक सहयोग उपलब्ध गराउने जुन उनीहरूको दायित्व थियो त्यो दायित्व पुरा नगरिरहेको अवस्थालाई कसरी हेर्ने।